के यो भजनको शब्दहरूलाई तपाईँले ख्याल गर्नुभएको छ? यो भजनले के भन्न खोजेको हो? हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो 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 आहा, हो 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 आहा। यो भजनमा चाहिँ एउटा सुनौलो सहरको कुरा गरिएको छ जहाँ हामी जाँदैछौँ भनिएको छ, र अर्को कुरा चाहिँ फेरि हामी ईश्वरसँगै हिँड्छौँ भनेर भनिएको छ। यो भजन गाउँदाखेरि हामीलाई सामान्य लागे पनि यसले एउटा विश्वासी जीवनमा अन्तिम गन्तव्यको बारेमा बताइरहेको हामी ख्याल गर्न सक्छौँ। सुनौलो सहर के हो त? सुनौलो सहर चाहिँ जब हामीलाई लिनलाई हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र हामी उहाँसँग चाहिँ नयाँ राज्यमा हुनेछौँ, त्यसलाई चाहिँ सुनौलो सहर भनेर यहाँ लेखिएको छ। र ईश्वरको साथमा हिँड्छौँ भनिएको छ। भनेको त्यो सहरमा चाहिँ हामी स्वयं परमेश्वरसँगै रहनेछौँ र येशूसँगै राज्य गर्नेछौँ। त्यो राज्य कस्तो हुन्छ भनेर हामी अहिले नै भन्न त सक्दैनौँ, तर केही कुराहरू चाहिँ बाइबलमा धेरै ठाउँमा बताइएको छ। पृथ्वीमा रहन्जेल हामीलाई केही जिम्मेवारीहरू दिनुभएको छ, तर हाम्रो अन्तिम गन्तव्य चाहिँ त्यो सुनौलो सहरमा छ जहाँ परमेश्वर स्वयंले राज्य गर्नुहुन्छ र त्यो राज्यमा चाहिँ हामी स्वयंले राज्य गर्नेछौँ। हामी येशूसँगै हुनेछौँ। यो कति रमाइलो कुरो छ। धेरैचोटि हामीले ख्याल नगरेका हुन सक्छौँ येशूसँग कसरी हामी जिउँछौँ होला। अहिले हामीले कतिचोटि उहाँलाई प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ, उहाँलाई प्रत्यक्ष रूपमा महसुस गर्न सक्दैनौँ र हामी प्रत्यक्ष रूपमा त्यो सुनौलो सहर कस्तो हुन्छ भनेर कल्पना पनि गर्न सक्दैनौँ। तर यो यस्तो दिन आउँदैछ जुन समयमा चाहिँ त्यो सुनौलो सहर, सुनौलो भनेको चाहिँ अति नै रमणीय हुनेछ, त्यहाँ एकदमै ठुलो ज्योति हुनेछ। त्यो ज्योति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ। र हरेक जो जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन् ती सबैजना त्यो सहरमा जाँदैछन् र ईश्वरसँगै हिँड्नेछन्, येशूसँगै राज्य गर्नेछन् भनेर चाहिँ हामीलाई बाइबलले बताएको छ। के हामी यो कुराको लागि तयार छौँ त? यदि हामी तयार छौँ भने अहिले पृथ्वीमै हामीले यी कामहरू गरेको हुनुपर्छ। कुन काम? जुन येशूले हामीलाई दिनुभएका कामहरू हो। येशूले त्यो सहरमा लानुभन्दा अगाडि चाहिँ यस पृथ्वीमा धेरै कामहरू गर्नुपर्ने कुराहरू उहाँले बताउनु भएको छ। त्यो सुनौलो सहरमा जानु अगाडि चाहिँ येशूले धेरै मानिसहरूलाई चाहिँ के भन्नुभयो त? तिमीहरूले चाहिँ धेरै मानिसहरूलाई त्यो राज्यको बारेमा बताऊ। हामी एक्लै चाहिँ त्यो सुनौलो सहरमा जाने होइन, तर परमेश्वरका धेरै मानिसहरू छन् यस पृथ्वीमा जसले येशूलाई चिन्नु भएको छैन। ती व्यक्तिहरू कहाँ सुसमाचार पुर्याउने र उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउने त्यो जिम्मेवारी हामीलाई आज दिनुभएको छ। अनि यो कामहरू हामी अहिलेदेखि अहिले गरिरहेका छौँ होला अथवा गरेका छैनौँ भने पनि यो गर्नको लागि हामीलाई भनिएको छ र यी कामहरू गर्दै गर्दै नै हामी चाहिँ त्यो सुनौलो सहरमा जान्छौँ। के यो भजनलाई तपाईँले अलिक गहिरेर कहिले सोच्नु भएको थियो?